त्यसो भए त
भाँचेको हो त यो?
यो बाजेको होइन त,
होइन, यहाँ हेर्नु न, चलिरहेको छ खुट्टा मजाले।
हड्डी निस्क्यो होइन?
त्यो हड्डी निस्केको जस्तो छ, छाम्नु त त्यहाँ छाम्नु त कराक कराक गर्दै गर्दैन।
यहाँ सुनिरहेको छ कि हल्का थोरै मात्रै।
होइन, भाँच्यो दाजु।
लो कराकै गयो हड्डीलाई।
कहाँ भाँचेको हुन्छ हौ?
होइन हेर, यसरी त हुँदैन नि।
भाँचेको होइन, खुट्टा चलिरहेको छ मजाले, हेर्नु त।
तपाईँ कहाँ जानु भयो? तपाईँ कहाँ जाने?
हजुर।
कहाँ जाने तपाईँ?
चापागाउँ।
हजुर,
चापागाउँ।
अब भाइ तपाईँलाई एउटा कुरा भनौँ, अब यो दुइटै सामान त्यहाँ राख्नु, उसलाई लिएर हस्पिटल जानु काठमाडौँ।
ए ए हजुर, हजुरको आफन्त हो, साथी हो?
हजुर, साथी हो, हामी व्यापार गरेर आएको कि।
हजुर हजुर,
बराबर हो। त्यसो भए त यो भाँचेको यो त्यो हड्डी निस्किरहेको त्यहाँ
होइन सर, भाँचेको होइन सर, होइन भाँचेको होइन हो,
अँ हो रहेछ, उहाँले भन्नुभयो छाम्दाखेरि थाहा हुन्छ नि।
होइन भाँचेको त होइन हो, यहाँ चलिरहेको छ खुट्टा
मैले सामान त्यहाँ माथि राखेँ। अँ, त्यही भन्छु ल।
अँ म त्यही गर्नु त, स्पिडमा राख्नु त जानु।
मजाले, यसरी
चलिरहेछ।
चलिरहेको छ, हेर्नु त यहाँ खुट्टा चलिरहेको छ,
चलेको भए पनि त्यो हड्डी चाहिँ भाँचिएछ कि।
तपाईँको त्यो नसा चलेको हो कि?
अँ
खुट्टा चलिरहेको छ, तर यहाँ अलिकति ठ्याक्कै उ भयो कि, हेर्नु त, हजुर हेर्नु
होइन होइन होइन, यो त एकछिन है, एकछिन है।
छाम्नु त सर बिस्तारै अलिक राम्रो छाम्नु त, हड्डी भाँचिएको छ हो।
त, ठ्याक्कै यसो गर्नु पऱ्यो कि ठ्याक्कै स्लिप भयो क्या।
तपाईँ यो दुख्छ दुख्छ
हजुर दुख्छ हल्का त।
चिसोले गर्दा होइन, यो हड्डी यता निस्किएको छ।
हजुर
हो हो,
तपाईँ स्कुटर चलाउनु सक्नुहुन्छ त? स्कुटर त सक्छ सक्छ भनेर ट्राई गरौँ नि त।
सक्दैन सक्दैन सर, सक्नुहुन्न, सक्दैन सक्दैन सक्दैन। होइन सर, मातेको छ के।
माथेको छ?
अँ
ए त्यसो भए त हुँदैन।
सक्नुहुन्न तपाईँले, गफ नहान्नु भाइ,
तर यो अलिकति
तपाईँ रक्सी खाएको त हो?
फुल खाएको छ नि।
होइन तर हड्डी चाहिँ जस्तो लाग्यो कि,
होइन, हड्डी त गएको छ जस्तो लाग्यो नि त है।
हेर्नु त होइन त्यस्तो लाग्यो मलाई
मेरो हात ऊ भयो, ठन्डी भयो क्या।
हेर्नु त अलिकति।
एकछिन है।
होइन सर, हेर्नु त हड्डी चाहिँ जस्तो लाग्यो कि मलाई, अलिकति थोरै थोरै मात्रै घिस्रेको थियो कि,
हेर्नु त, होइन भाँचेकै हो क्या, भाँचेकै हो।
थोरै घिसेर लागेको थियो कि हड्डी चाहिँ अलिकति उ जस्तो लाग्यो कि।
एम्बुलेन्स बोलाउने?
हजुर अब होइन, उतै लानु पर्यो।
एम्बुलेन्स बोलाउने हो?
दुखेको छ दुखेको छ
अनि बाइक?
हजुर
दुखेको छ।
बाइक चाहिँ यहाँ होटलमा राख्नु पर्यो।
दुखिरहेको तर मेरो
ए अब दुईजना हो?
होइन, अर्को त्यो जाने भाइ पनि हो, उहाँ चाहिँ हेल्प गरिदिनु
दुख्नु त हल्का हल्का
हड्डी दुख्यो जस्तो जस्तो लाग्दैन?
हजुर
हड्डी दुख्यो हो त जस्तो लाग्दैन?
खै एकछिन ल, म हेर्छु। हड्डी भाँच्चा हो कि होइन? ल खै खै छोडिदिनु त।
अँ हेरिसक्छ कि के हो?
यहाँ अलिकति यहाँ छुटेको जस्तो जस्तो छ, छैन छैन जस्तो पनि छ।
हो
हड्डी नै जस्तो लाग्यो, अलिकति गर्दाखेरि आउँछ। म आफै भोलि
पर्ने है, कुता हलाउनु त, यो हलाउनु सक्छ? हड्डी
अँ
मजाले
भाँचे छैन।
ए छैन,
त्यही त नि, उ यहाँबाट
दुखिरह
हजुर
यहाँ छ क्या, ठ्याक्कै यहाँ देख्छु।
यहाँ हड्डी उ गर्नु त,
मजाले सबै चल्छ, दायाँ बायाँ सबै चल्छ
ए
दुखिरह
यहाँ।
अँ
हजुर
दुखिरहेको छ कि छैन? त्यसै मसल
दुखिया छ,
यहाँ मात्र दुखिरहेको छ हो, अलिकति।
कन्ट्र्याक्ट भयो हो, हड्डी भाँचेको छैन।
अँ
मसल्समा ड्याङ्ग लाग्यो, हड्डीमा लागेर सुन्नेको, फरक चाहिँ पर्दैन दाइ।
ऊ यहाँबाट हड्डी यहाँ छ कि, ठ्याक्कै आउँछ क्या, यहाँ हड्डी यहाँ छ कि।
होइन होइन दाइ, यस्तो यो हड्डी यहाँ हुँदैन, म ल्याब म मेडिकलको मान्छे हो।
यस्तो गरेको कि
यो त हड्डी हो नि त।
हड्डी यो चाहिँ हड्डी हो होइन,
म यसरी
अँ
तर ल ए सिधा छ होइन, ल हेर्नु सिधा छैन, तपाईँको भाँचेको छैन कि?
हो, अँ त्यही त भनेको, यहाँको ठ्याक्कै यहाँ जोडेको छ कि।
तर यो
भाँचेको छैन है, हड्डीमा लाग्यो हो, तपाईँको बेसकन ठोकेर सुनिरहेको
अँ
बाइक चाहिँ अलि यता साइडमा
हो, तपाईँको यो नै हल्लिँदैन, हड्डी
टाढा आयो
हो,
यस्तो
भाँच्या हो भने
मैले
साह्रो
सर।
हड्डी भाँच्यो भने दुख्छ होइन, तपाईँको हड्डीलाई केही भएको छैन, तपाईँको यो बेसकन
अलि त
जान्छ।
ए जान्छ जान्छ।
ठोकिरहेको सुन्नेर हो, मसल कन्ट्र्याक्ट
होइन, फेरि जानु त जान्छ, फेरि कुन चाहिँ त्यहाँ होला।
अँ फेरि अर्को पनि
यहाँ हेर्नु त, कस्तो
ऊ छ कसैसँग
अलि कसैले ल्याएर भोलि तपाईँकोले चाहिँ बत्ती बालेर राखिदिनु न।
सुनिरहेको छ क्या फेरि।
कुनै औषधि छ त?
यहाँ हेर्नु त, कस्तो यहाँ कस्तो सुनिसक्यो, हेर्नु त, हेर्दा
अप्सन छैन।
औषधि पनि छैन।
हेर्दा
मुभहरू केही छ भने
ब्रुफिनहरू केही छैन, मुभहरू पनि ल्याएन हामी त, ला मतलब मैले बोक्थेँ जहिले, आज फेरि कसरी ल्याएन।
बराबर, के गरौँ त?
केही नगरौँ, धेरै नचलाउँ होइन, तपाईँको यो मसल्स कन्ट्र्याक्ट भएर चाहिँ
तपाईँको साथी कहाँ जानु फेरि? उहाँ साथी खोइ?
ऊ त्यो सामान उहाँ राखेर उसलाई लिएर हस्पिटल जान आँटेको।
होइन, हामी उता व्यापार गर्ने मान्छे हो कि, त्यो फर्केको स्कुटी हल्का स्लिप खाएर
होइन, तपाईँको हड्डी चाहिँ भाँचेको छैन है, हड्डी भाँचेको छैन।
हड्डी भाँचेको छैन।
तपाईँले पिउनु भएको रहेछ, त्यसले गर्दाखेरि तपाईँलाई अब तपाईँ वेट गर्नुहोस् है, यो अलि त्यहाँ वेट गर्नु,
अँ खतरा पिएको रहेछ कि भित्र।
त्यो रक्सी हो, रक्सी खाएर पनि तपाईँलाई यो सुन्नेको ड्याममा रक्सी खायो भने त्यो इन्टरनल ब्लिडिङ एकदम धेरै हुन्छ
साथी आउनुहुन्छ। हो,
ए
है, रक्सी खाएर पनि तपाईँलाई इफेक्ट परेको हो। तपाईँको खास हस्पिटल चाहिँ लानुपर्छ।
हस्पिटल चाहिँ गइहाल्नु नि त तपाईँ।
खुट्टा चाहिँ ठिक छ एकदम, खुट्टा चाहिँ एकदम ठिक
अहिले साथी आउनुहुन्छ।
खुट्टा त ठिकै छ म्याम।
छ, खुट्टा ठिक छ एकदम, खुट्टा हड्डी केही पनि भएको छैन।
ठिक छ ठिक छ ठिक छ ठिक छ। यहाँबाट सिधै जाँदाखेरि यो ठिकै सिधै देख्छ कि तपाईँको।
हड्डी भाँच्यो भए हल्लिँदै हल्लिँदैन।
ए अँ त्यही भएर उहाँले अघि हल्लाउँदाखेरि
अँ
सिधा कुरा हो, हड्डी भाँच्या हो भने तपाईँको औँला
ए हजुरको बाइक हो यो?
बाजेको छैन, बाजेको छैन।
पनि केही हल्लिँदै हल्लिँदैन।
हल्लिँदैन है।
हड्डी भाँचेको सकिहाल्यो नि, पोइन्ट नै हल्लिएपछि के को हल्लिन्छ
हल्का यसो गरेको पुरै यो बिहान लडेको।
होइन। त्यो तपाईँको केही भएको छैन, त्यो रक्सी खाएर पनि एकदम रिस्क हुन्छ,
त्यही गरौँ, त्यही गरौँ होला।
सर
रक्सी खायो
मैले बालिदिएको
तपाईँ
भने रक्सी नखानु है, निको नभएसम्म फेरि एकदम
ए साइड लाइट ठिक छ ठिक छ।
होइन होइन, म त अलि हल्का
ढिला रिकभर हुन्छ नि। चिसो छ यार,
तपाईँको साथी अहिले आउनु छैन?
गर्दाखेरि
आएर फेरि अब के गर्ने, उसलाई लिएरै जानु पऱ्यो।
लानै पर्यो।
होइन, साथी यहाँ हुनुहुन्छ उहाँको साथी।
अँ साथीहरू त छ थुप्रै।
कता माथितिर?
अँ ऊ यहाँ एउटा बाइक त ऊ यहाँ छ, त्यो पनि लिएर उतै जाएर अनि उसलाई लिएर चाहिँ जाने हो।
एकछिन एकछिन राख्नु त, चिसो छ त्यहाँ है, चिसो छ।
तपाईँको रक्सी छुट्छ अब 5 मिनटमा, ढुक्क हुनुहोस्।
सर हजुर भ्लगर हो?
होइन, त्यसै उ गर्दै गर्छु, मैले हाल्दैन।
ए।
होइन मैले हाल्दैन, त्यसो उ गर्दैन।
होइन हाल्नु भयो, म पनि सब्सक्राइब गर्छु।
ए हो र?
होइन यो चिसोले पनि अलिकति घट्छ भनेर छोड्यो कि।
अँ, उहाँको साथी अहिले आउनुहुन्छ नि है?
आउनुहुन्छ।
उहाँलाई अलिक साथ राखौँ ल सर, म हिँडेँ है।
हस् सर,
काठमाडौँ जानुपर्ने
हस्, thank you दादा।
हजुरलाई लेट होला फेरि।
हो, सँगै जाउँ न दाइ।
काठमाडौँ के छ तपाईँको बाइक छैन?
काठमाडौँ जाँदा हो, काठमाडौँ गएर
हजुर ल जाउँ न दादा, खोइ के जाउँ।
अब एकछिन।
ओ उहाँ
ए उहाँको लागि? ए अँ, उहाँको फेरि होइन साथीहरू आउँछ भन्नु होइन
हजुर
फेरि
साथीहरू?
अँ एउटा साथी आउनु चाहिँ आउँदैछ, टेन्सन भयो हौ सर।
अँ अँ
एकछिन एकछिन बस्छौँ न।
अँ, साथी आयो भने चाहिँ यो गरौँ न, हुन्छ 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 ल म ब्याक गर्छु।
अँ गरिदिउँ न सर, अब के गर्ने यस्तै हो, हेल्प
हो ठिक ठिक, यो गर्नुपर्छ।
अँध्यारोमा फेरि अस्ति नै पनि आउँदा आउँदा यो बाटो त मलाई त्यस्तो मन पर्दैन नि।
अँ यो बाटो एकदम खराब छ के, सधैँ
ल ल अहिले पुगेपछि कल गर्छु।
अस्ति पनि गाडी त डाङ्गै भित्र छिरेको क्या, दुईटा
मान्छेलाई
गाह्रो छ हौ, गाह्रो छ।
अनि
दुईजना मात्रै, सबैजना रोकेर फेरि यस्तो अनहेल्पफुल मान्छेहरू है, ठुल्ठुलो गाडीले त्यो डोरी भएको गाडीले पनि डोरी पनि नदिएको, डेरेर निकाल्दै पनि हुन्थ्यो नि।
है हेत्तेरिका त्यस्तो चाहिँ तर हजुरहरू एकदम हेल्पफुल मान्छे हो, कहाँ
कस्तो चार पाँचजना मिलेर त्यो गाडी निकाल्यो।
अनि गर्नुपर्छ, यो बेलामा गर्नुपर्छ।
वास्तै गर्ने। अर्को एउटाले कस्तो हेर्दै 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 गयो।
नछुनु नछुनु तपाईँ नछुनु, छुँदै नछुनु अन्त।
मेरो हड्डी हेर्नु त कत्रो भयो।
होइन यो त भएको के भएको छैन, ए के भएको छैन,
त्यो होइन शून्य हो, सुन्निन्छ त्यो।
सुन्नेको ऊ पनि गइसक्यो कि मैले यहाँनिर चिसो लाउँदा लाउँदा हराइसक्यो क्या दाइ।
हराइसक्यो, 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 यहाँ केही देख्दैन।
म कस्तो यहाँ ट्रिटमेन्ट हानिदिरहेको छु तपाईँ।
ए केही भएको छैन, सकिसक्यो।
अनि
तपाईँ नआत्तिनुहोस्,
कस्तो हजुरहरूले एकदम गर्नु
म
तपाईँ मामासी गरिदिने यार यस्तो बेलामा।
हेत्तेरिका हो त नि हौ, फेरि
सुन्नेको नि गइसक्यो त अघिको भन्दा कति घट्यो। तपाईँको यो तपाईँलाई ठोकेर बिस्कन दुख्या हो कि, त्यही भएर हो, तपाईँ नआत्तिनु, केही
हो।
एकछिन बस्नु भयो नि तपाईँ आफै उठेर हिँड्नुहुन्छ।
भएको
हो हो हो, सही सही हो।
केही भएको छैन तपाईँलाई,
धन्न हाम्रो सर म्यामहरू आउनु भएर यहाँ सरहरूले चाहिँ हेल्प गर्नुभयो, एकदम खुसी लाग्यो कि मलाई। हाम्रो म्याम मेडिकल सम्बन्धीकै मान्छे हुनुहुँदो रहेछ,
केही भएको छैन। तपाईँको हड्डी धेरै भयो चर्क्या होला, 15 दिनमा नि गर्छ, टेन्सन नलिनु।
मसल टियरहरू त्यस्तो होला, त्यस्तो केही छैन अरू।
आउनुभयो आउनुभयो ल।
मेडिकल मान्छे हुनुहुँदो रहेछ। भाइ तपाईँ अब उयो ए अर्को
उहाँको हड्डी केही भएको छैन,
पक्का हो?
खोइ स्कुटी, भाइ स्कुटी पनि लगेर जानु त तपाईँ फास्ट।
पक्का हो।
हजुर नर्स हो?
नर्स त होइन, ल्याब टेक हो म।
अँ उहाँ नर्स
पक्का हो नि म्याम?
अँ
अरे मेडिकल सम्बन्धीकै काम
छैन, भाँचिएको छैन, स्योर हो।
भाँचेको
बाचा छैन,
छैन
छैन, सुन्नेको पनि धेरै घटिसक्यो। मैले चिसोले उयो गरिसकेँ होइन, चिसोले गऱ्यो भने आफै पनि घट्छ, तर हड्डी तपाईँ एक्सरे चाहिँ गराउनु, चर्केकोसम्म हुनसक्छ, तर हड्डी भाँचेको चाहिँ म देख्दिनँ है, किन भन्दा हड्डी सिधै छ।
छैन छैन छैन, भाँची छैन।
Thank you ma'am, thank you.
हड्डी सिधै छ।
यो दुइटा
अनि
अनि
हड्डीको छ, हड्डी सिधै छ,
म्याम
हड्डी उ भए भए त खुट्टा
हड्डी चाहिँ म भेट्दिनँ।
केवल भाइ उयो पुऱ्याइहाल्नु न।
नै उ गर्थ्यो।
कस्तो मेरो दिनमा तपाईँले लिएर हिँड्नु न पऱ्यो, मलाई लिएर आउनु स्कुटरै उयो राखिदिने हो कि,
दुख्थ्यो पनि, मैले यो चलाएको भए औँलाहरू पनि एकदम पर्फेक्ट छ।
अनि त ए मलाई भन्नुभएको ए ल ल ल
अनि मलाई त लिएर आउनु पऱ्यो नि। सर म एकछिन त्यहीँ पुगेर आउँछु है सर, यो सामान चाहिँ राखेर
सर, सर र म्यामलाई थोरै हेल्प मागौँ, हामी एकछिन जानु पऱ्यो, यो उयो
भन्नुहोस् त।
आइहाल्छु।
पुऱ्याएर
त्यो जे होस् यो एक ठाउँ राखेर हामी आउने हो, साथीलाई म लिएर जान्छु।
हजुर
ए हुन्छ,
अनि काठमाडौँ लिएर जाने।
अहिले अहिले के गर्नु तपाईँ तल जानुहुन्छ अहिले?
होइन यो सामान राख्ने हो त, हामी व्यापारी
होइन होइन तल होइन,
एकछिन
हो।
कुन ठाउँमा?
एकैछिनको लागि।
उयो माथितिर तिनपाने भन्ने ठाउँमा त्यहाँ हाम्रो छ।
ए
ए हुन्छ हुन्छ। दाइ चाहिँ अलिक साइडतिर लागेर बस्दिनु, अलिक साइडतिर लाग्दिउँ। अन्त हजुरले चाहिँ यो बाइक चाहिँ
होइन, म त्यही गर्छु।
गर्यो त बेबी, किटिक्क गर्यो त।
अलिक उता राखिदिनु न।
अँ हो त्यही भनेको,
अँ किटिक्कै गर्यो, हड्डी त ठाउँमै छ, प्लेसमेन्टमा छ, हड्डी न हात खुट्टा नहल्लाउनु तपाईँ, खुट्टा ठाउँमा छ।
अलिकति चर्केको पो हो कि म्याम?
चर्केको त होइन, चर्केको हो जस्तो चाहिँ मलाई लाग्दैन,
के
यस्तो दिमाग खराब भन यार।
किटिक्क चाहिँ गर्यो अलिअलि
यसो गर्नु न, तपाईँहरूले योहरू चाहिँ लगिहाल्नु होइन, उ गरेर अनि
अँ
अँ यो त अर्को कुन हो भाइ?
त्यसपछि आउनु कि।
भाइ
लु जानुहोस् त, पुऱ्याएर आउनुहोस् त।
ए
अँ हस् हस्।
यहाँ हान्नु न दाइ।
ए टेन्सन भएन,
भयो, अहिले लडेको यही हो?
यही हो।
अच्छा
कसरी लडो लड साथी
खै चोक तान्नु त भाइ।
फेरि यो मुलाले
ए तपाईँ ओर्लिएर ऊ डबल स्ट्यान्ड लानै पर्छ यो।
हो।
त्यो यहाँ माथि छ नि तपाईँको ब्रुफिनहरू केही पाउँछ होला।
अँ भाइ
के भन्छ त्यहाँनिर त्यो उसमा होइन, थोरै थोरै औषधि राख्छ नि, ब्रुफिनहरू, कोर्सेटहरू, सिटामोल, एनिथिङ जे भेटाउँछ छ भने एउटा
ल त्यहाँ चोक तान्नु।
अनि म्याम अब एक्सिडेन्ट केस भयो भने त पुलिसले केस हाल्छ नि होइन?
ल्याइदिनु।
एक्सिडेन्ट अब केमा भत्यो भन्नु पऱ्यो।
ए
लड्यो भने न सकियो,
दाइ त्यो बाइक चाहिँ हटाइदिनु।
लड्यो ल्याइरहेको थियो त्यहाँनिर पछाडि भन्नु तपाईँलाई
ल, यहीँ पो रहेछ।
मैले बाटोमा गर भनेको अन गर्नु।
होइन बाइक ल्याइराख्दा केही फरक पर्छ,
बाघात हुन्छ त्यसरी त। भएन भएन,
होइन हुन्छ।
तपाईँ रुइरहेको हो क्या हो? रुइरहेको हो क्या हो?
गाह्रो भयो होला।
तपाईँ आँखामा यो के अहिले भयो होइन?
हो त हो त हो,
त्यो त होइन,
खै
फ्रेसै छ।
त्यसमा त हाल्ने नङले होला,
अब यो तिमी लडेछौ पनि नि।
पछारेको हो नि।
दुई रात बेस्कन दाइ दुखिसक्यो क्या मलाई, शङ्का त लागिसक्यो खुट्टा त गएन, चर्का चाहिँ हुनसक्छ, भाँचा चाहिँ छैन।
खुट्टा त गएको छैन नि म्याम? ठिक छ, त्यसलाई उ गरौँ ल भोलि बिहानको उसमा।
टिटिक्क गरेन मलाई।
बाफ्रे, कस्तो स्पिडमा आएको यार।
ए यो उसको कुखुरा काट्छ यस्तै हो भने कति लडिरहन्छ नि त्यही भएर।
त्यो त फेरि यो मोडमा छौँ कि हामी, त्यो अलिकति छिटो छिटो सरिहाल्नुपर्छ।
अँ
यो यसले काम गरेन पो फेरि।
यसलाई यहीँ राख्दै हुन्छ कि स्कुटी कसले लान्छ यो कामै नगरेको स्कुटी बोकेर लान सक्ला र?
त्यो हो, त्यो त ए सुन्नुहोस् न, स्कुटीलाई यतातिर लक गरेर राखेर यो सामान चाहिँ उठाउने होइन?
फेरि बिहानै कुद्दैले उडाइदिएर समस्या पो छ त सर।
लक गरेर राख्दा त फरक पर्छ।
स्ट्यान्डै नभएपछि के गर्नु फेरि?
यसो गरौँ दाइ, तपाईँले यो बोक्नु, म एकजना त्यो भाइहरूलाई पैसा दिएर लगेर राखिदिएँ भन्छु कि 500 दिन्छु।
के ए ल ल ल
अँ यो मान्छेलाई चाहिँ पहिला सुरु हामी जानुपर्ने मान्छे चाहिँ गइहाल्यौँ होइन, एकजना
अँ
त्यसलाई निकाल्नु दाइ, त्यो सामान निकाल्नु त।
को हुनुहुन्छ उहाँ चाहिँ बोकेर जाउँ।
हो त्यो गरौँ, त्यो चाहिँ गरौँ न।
पहिला सुरु मेन चाहिँ हस्पिटलमा कुदाइहाल्नु, नजिकै कहाँ छ होइन।
के भएको छ? हेलमेट सेलमेट खोल्नु त।
ए होइन त्यो उठाउनु पऱ्यो नि,
दुखिसक्यो बेसकन।
ए हेलमेट खोल्नु भए हुन्थ्यो।
आज फेरि औषधि पनि बोकेन कि तपाईँलाई बिस्कन त्यो होइन
युट्युबर हो तपाईँ?
होइन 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 होइन, केही होइन।
हामी केही होइन दाइ, हामी त गएर हो, म चाहिँ ल्याबटेक हो।
तपाईँ सहयोग गर्न बसेको हामी यहाँ बाटो हिँड्ने मान्छे हामी तपाईँ जस्तै पछाडिको तर
टाउको टाउको टाउको।
दाइ नरुनु, टाउको चाहिँ केही भएन नि, त्यो बुझ्न खोजेको।
ठिक
त्यस्तो युट्युबर भने त्यस्तो होइन, हामी त जस्तो तपाईँ लडेर बसिरहनु भएको छ त्यो हेर्नु पर्छ।
होइन। तपाईँ हेलमेट पुगाउनु त, ऊ छ कि टाउकोमा घाउ छैन नि?
टाउकोमा घाउसाउ छैन नि?
म जाने बेला
ए
ए हुन्छ ल, टाउकोमा घाउसाउ चाहिँ छैन नि दाइ।
अनुहारमा घाउ भएपछि टाउकोमा घाउ छ जस्तो लाग्यो।
हो सर, के पनि भएको छ?
अनुहारमा पनि घाउ छ, एकचोटि खोलेरै
अनुहारमा घाउ छ कि यहाँ?
हेर्नु है तपाईँले नै, तपाईँको साथी हो क्या अरे?
अँ हेर्नु है, टाउकोमा घाउ भयो भने फेरि तनाव हुन्छ, यो हेलमेट चाहिँ राम्रो खालको त होइन।
छैन हौ,
खै उठाउनु त।
खोल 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 खोल,
आँखा एकदम रातो भएको छ।
त्यो रोएर हो,
छैन हौ,
ए छोड्नु छोड्नु त्यसरी।
बिचार गाह्रो भइरहेछ का, नरुनु के यस्तो गाह्रो भइरहेछ। ल जाडोमा यतिको फाइदा चाहिँ छ, चिसो लाग्छ।
हो नि है, यहीँनिर यही चोकबाट।
कहाँबाट आउनुभयो खासमा तपाईँहरू? यही चोकबाट।
अँ
अच्छा,
घर यहीँ
यही चोकबाट हो।
तपाईँ कतिजना हुनुहुन्छ?
हजुर तिनजना।
तपाईँ भेट्नु
तपाईँ, उहाँ, एकजना अहिले सामान लाने
अँ अर्को एकजना। हजुर हजुर
एकचोटि उकाउनु त, एकचोटि उकाउनु त, मिलेर सुवास उकाउ त।
उभिनु त एकताली कोसिस गर्नु त, उभिनु त कोसिस गर्नु, अरू ठाउँ केही चोट छ कि त्यो?
सक्नुहुन्छ?
सकिन्छ, उठ्नु सकिन्छ के?
लु लु लु, हेरौँ हेरौँ हेरौँ।
होइन यो खुट्टामा इफेक्ट
होइन होइन, तर मेरो यहाँ ऊ भएको छ कि
त्यो भाँचेको होइन,
ए हो, त्यो
यहाँनिर हेर्नु न, हेर्नु थाहा हुन्छ नि त, यहाँ हेर्नु त,
अलिकति क्र्याक भएको होला जस्तो लाग्छ कि,
क्र्याक छैन छैन।
यहाँ हेर्नु त, थाहा हुन्छ नि त, हेरेर
ठनक्कै चाहिँ भाँचेको होइन, फुटेको चाहिँ हो कि जस्तो
यहाँ त के पनि भएको छ तपाईँको।
हेरेर थाहा हुन्छ क्या तपाईँहरू, हेरेर थाहा हुन्छ,
लागेछ कि, फुटेको हो कि जस्तो लागेछ मलाई। यहाँनिर चाहिँ, यहाँनिर ए यहाँ हेर्नु त, ए ए हेर्नु त।
थाहा हुन्छ क्या हेर्दै।
होइन म्याम यस्तो चाहिँ गरिसक्यो त, हो त्यस्तो यस्तो यस्तो
सुन्निया चाहिँ हो कि यसको हड्डी नै सुन्निया टाइपको
सुन्ने भन्दा पनि भित्र ऊ भएर पो सुन्ने नि हो।
तपाईँलाई के, तपाईँलाई भाँचेको जस्तो लाग्छ?
हजुर,
मलाई त भाँचिएको जस्तो लाग्दैन।
भाँचेको जस्तो लाग्छ तपाईँलाई?
खुट्टा चलाउँदाखेरि चल्यो भने त्यस्तो भाँचेको त्यस्तो हुँदैन।
मैले जस्तो लाग्दैन। यहाँबाट यो यसको सिधै छ कि
दुख्छ क्या
पुरै भाँचेको चाहिँ होइन, अलिकति चर्केको हो कि।
होइन, मलाई चाहिँ लाग्छ यहाँ हेर्नु, यो हड्डी हेर्नु त, यहाँ हेर्नु त,
खोइ
माटो हो जस्तो
होइन, यो त हड्डी होइन, यो
माथिपट्टि ऊ हेर्नु त,
हड्डी होइन कि मसल्स हो क्या त्यो,
चाहिँ हो कि मसल्स।
यो बोन हेर्नु
सुन्नेको मसल हो क्या दाइ, कडा भएर बस्छ के। तपाईँले नबुझाएर त्यो ठोकिसकेपछि
खोइ मुखतिर ठोकेको छैन।
ऊ त्यो गालामा रातो देखियो।
त्यो मुख उठाउनु त एकचोटि, उठाउनु उठाउनु
मुखतिर छैन हो मेरो दाजु, मुखतिर छैन, केही छैन, अलिकति थोरै यस्तो गर्दा मात्रै थोरै झल्किँदा मात्रै ऊ
अनि त्यो गालामा के को रगत हो?
उठाउनु त, उठ्नु दाइ,
भएको हो कि अरू केही छैन अनुहारमा।
उठ्नै मान्दैन
उठ्नु उठ्नु,
तपाईँ उठ्नु सक्नुहुन्छ?
हजुर,
तपाईँ नउठ्ने दाइ।
उठ्नु सक्नुहुन्छ?
ल उठ्नु त एकतालि आफै सक्नुहुन्छ भने हेरौँ कतिको
ल उठ, तपाईँ उठ्नु त लु।
ल
सक्नुहुन्छ।
उठ्नु सकिन्छ तर अलिकति यो फेरि साह्रो परिरहेछ।
त्यही त मान्छेले गरेर उठाउँछ नि त, तपाईँ त बस्नु पऱ्यो नि बाइकमा।
अनि त यहाँ हातले पक्रेर उठाउनु त, अहिले बाइकमा पनि त उठ्नै पर्यो नि।
म सक्नु चाहिँ उठ्नु सक्छु कि, तर अलिकति यो गाह्रो चाहिँ हुन्छ कि।
उठ्नु न त,
यहाँ हेर्नु, यहाँ सुन्नेको हेर्नु त,
ल यहाँ पक्रिनु ल।
पक्रेर सुनिन्छ के दाइ, ठोकेपछि
यहाँ हेर्नु, यहाँ यो
अनि तपाईँलाई कसरी बाइकमा राख्ने त भाइ?
सुन्निहाल्छ नि।
यो साइडमा हेर्नु, यहाँ कति सुनिरहेछ।
कस्तो मान्छे।
ल के ल सुन्नुहोस्, उठ्नु
ल ल बिचरा उहाँहरूले कत्रो हेल्प गरिरहनु भएको छ।
सक्नुहुन्छ?
ल उठ्नु त बिस्तारै, अहिले फेरि बस्नु, उठेर फेरि बस्नु।
उठ्नु त, बिस्तारै उठ्नु, खुट्टामा प्रेसर दिएर नउठ्नु है,
ल
होइन उठ्नु, होइन उठ्नु सक्छु म,
यो खुट्टामा प्रेसर नदिनु। दुईजनाको सपोर्टमा उठ्नु त एकचोटि, जिद्दी नगर्नु क्या त, एकचोटि हेर्नु
ल त उठ्नु न त यार। ल
होइन तर यहाँ कस्तो कडा कडा भइरहेछ कि यो मेरो भाँचिएकै हो, कडा कडा भइरहेछ।
न के भएर रहेछ। ल के दाइ, म मेडिकल मान्छे हो क्या, मैले पढाए हो के,
ल छोडिदिउँ, छोडिदिउँ, छोडिदियो। अहिले दाइ आउँछ दुईजनाले।
अँ त्यो दाइलाई उसैले कराएर बोकेर लगाउँछ, अब के गर्नु त?
के भन्नु त, के भन्नु त, कति बेर लाग्यो
होइन यो
तपाईँ सक्छु भन्नु भएन उठ्नलाई?
हल्का सक्छु कि, तर यो मेरो भाँच्यो कि मेरो अलिक
गाडीमा हालेर पठाउनु क्या बिस्तारै, कस्तो हतार
अँ
कडा गर्दैछ कि सर, सर मेरो भित्र हल्का कडा कडा गर्दैछ,
रोके पनि हुने नि कुनै कुनै गाडी यसो कस्तो म त
थाहा भइसक्यो मेरो यो भाँचिएको छ कि।
ल ल भाँचेको भयो दाइ,
धन्न
तपाईँ उठ्न सक्छु भन्नु भएन?
अब हस्पिटल जानुपर्छ।
उठ्न त सक्छु हल्का आफ्नो उसले होइन, आफ्नो
हेरौँ न, उठौँ न त।
तपाईँको बाइक चाहिँ कुन हो?
बलबुताले उठ्न सक्छु,
ऊ लगिसक्यो नि उतै राख्नु। ए यो हो, अब यो चाहिँ त्यहाँको मान्छे चिनेको छ एकजना, उहाँलाई लिएर उनीहरू दुईजना मिलेर ठेल्दै लान्छ।
अँ अँ
म उठ्न सक्छु।
अँ
अनि योलाई चाहिँ हस्पिटल यता यतै लानु पर्यो।
खोइ त अर्को बाइक?
अर्को बाइक लिएर आउँदैछ नि त।
ए
सामान पुऱ्याएर आउनु।
कति बेर लाग्छ?
तर मेरो खुट्टा
यहीँ हो, यहीँ यहीँ यहीँ।
अँध्यारो भयो
तपाईँ खुट्टा भाँचेको छैन, भाँचेको छैन, चिन्ता नगर्नु।
यही एउटा मोड पछाडि मोड।
चिन्ता नगर्नु।
चिन्ता गरेर फेरि
चर्क्यो होला, तपाईँले धेरै चलाउनु
बास, बास।
यो खुट्टा यो चाहिँ के हो?
भयो भने चाहिँ।
यो त यो लेभल यो त ठिक छ नि।
होइन, त्यो ठिक छ।
यिनीहरू सबै ठिक छ सर, यिनीहरू
तपाईँ यो बाङ्गो देख्छ त म।
म पनि त्यस्तै देख्छु भयो।
होइन होइन, त्यो खुट्टै बाङ्गो हो।
ठिकै तपाईँले
हो त, सिधा पारिदिनु त।
सिधा छ।
सिधा छ, सिधा छ, सिधा सिधा छ।
सिधै छ सर।
सिधा।
यो हड्डी यहाँ ठिकै सिधा छ कि तपाईँको त्यो लेभलबाट चाहिँ भाँचेको होइन भन्ने कुरा हो।
म त त्यो दाइ हो कि भन्छु। होइन जानु दाइ, म त अर्कै मान्छे भन्न थालेको। ए एक्सिडेन्ट भयो कि सानो? अँ तपाईँसँग औषध छ त ब्रुफिनहरू केही लाइक सिटामोलहरू? ए यही दाइ रहेछ, छ्या दाइ। ए
ए दाइ लडेर बस्यो।
अँ एकजना दाइ लडेर बस्नु भएको।
ए तपाईँ भने यता नि हामी यता जाने भने त हामी सँगै आउनुहुन्थ्यो नि त।
अँ होइन, मैले भनेको नपत्ता कि उता जाने दाइ भनेर। मैले त्यो यतै आएको देखेँ।
अब फुस्क्यो भने अब के गर्नु त, ल हस्पिटल लानु पर्यो नि।
अहिले फेरि लो भएर
चल्नु त चलेछ।
चलिरहेको छ।
नली खुट्टा कस्तो नली?
नलीखुट्टा गएको भए त
चल्दै चल्दैन।
यहाँ नजिकै हस्पिटल कहाँ छ मेन?
अब उतै लाने भयो।
उता भने कता?
उहीँ काठमाडौँ पुऱ्याउने हो।
उहाँ आफै
ए ललितपुरै।
ललितपुरको कहाँ?
यता सातो बाटोतिरै बस्ने।
सातो बाटो त कस्तो महँगो छ त्यहाँको हस्पिटल।
जस्तो सुकै होस्, अब परिवार छ, अब यता बसेर उता फेरि बच्चा र
बिएनबी चाहिँ नलानु है।
हजुर?
बिएनबी चाहिँ नलानु है।
अँ बिएनबी नलाने।
सातो उड्छ नि फेरि त्यहाँ त।
बिएनबीले
बिएनबीमा त बिजोग जान्छ।
सातो उड्ला नि फेरि, हाम्रै सातो उड्छ।
हो, सही सही, बिएनबी त लान्न।
खुट्टा भाँच्या छ होला। सुन्या छ यो।
भाँचे
खुट्टा भाँच्या छ भन्छ, तर हेर्दाखेरि खुट्टा भाँचेको होइन, यो क्र्याक स्याक
भाँचे
कति हो आउनु भएन त।
क्र्याक चाहिँ भयो कि जस्तो लागेको छ हड्डी।
होला।
सुन्नेको पनि धेरै घटिसक्यो।
अघि त कत्रो सुन्निएको थियो नि।
यो ब्यान्डेज लगाउने हो त? यो लाउने हो?
उपाय त्यही जस्तो लाग्छ तपाईँसँग, तपाईँलाई फेरि असहज होला नि।
मलाई ठिक हुन्छ।
होइन, हजुरको पनि त्यही प्रब्लम केही थियो कि?
होइन, पहिल्यै हो, अहिले निको भयो त्यतिकै।
ए।
ए लु त्यसो भए लु यो काम गरिदिनुहोस् लु।
उहाँ हाम्रो
अनुहार के भएको छ तपाईँको? फेसले त के भएको छैन है?
केही भएको छैन, फेस भएको
ऊ त्यहाँ गालामा त्यहाँ कोत्रेको छ कि त्यो भएर।
अलिअलि लिनु भएको थियो कि?
होइन, गालामा त्यस्तो
अँ के छ छ टुच्चा छ, त्यही भएर नै हो क्या।
त्यो मुनिको समस्या हेर्नु।
मुनिको समस्या ठिक छ दाइ, हड्डी नै तपाईँको म यहाँ सिधै हड्डी देखिरहेको छु।
ए अहिले त निको भइसक्यो दाइ, हेर्नु त यहाँनिर
अघि त ठुलो सुन्निएको थियो, अहिले धेरै बसिसक्यो।
घटिसक्यो त्यो सुन्निएको नि हेर्नु त।
चिसोले हो के, मैले चिसो हात यस्तो छुइरहेको थिएँ नि, आइसै जस्तो छ त।
तर मलाई सर कतै क्र्याक भयो कि थोरै जस्तो चाहिँ लाग्यो।
होइन, मसल्स टियरहरू हुनसक्छ।
त्यही उयो धेरै भएको भए।
ए अँ।
किन कसैले बोलाउनु भएको छ अरे?
मान्छे
होइन, एकजना उहाँहरूको टिम त्यहाँ माथि हुनुहुन्छ।
होइन, मान्छे लिएर अब त्यता
कुन चाहिँ हो बाइक चाहिँ?
बाइक त उ यो स्कुटीमा हो, यो स्कुटीमा।
नै अहिले लडेको चाहिँ स्कुटी हो।
साइड लाग्दैन त्यो स्कुटी चाहिँ बरु।
होइन, लिन आउनु।
लिन आउँछ अरे।
त्यहीँबाट अरू दुईजना भाइहरूले लगेर जान्छ यहाँ होटलमा।
कति टाढा हो खोइ, कस्तो टाइम
त्यहीँनिर हो, यो चोक देख्नुभयो नि?
त्यो अघि नै के त्यो माथि।
मुख छैन है?
हजुर।
बोर्डर
मुखहरू केही बोकेन यसपालि मैले, न त म जहिले बोक्थेँ कि यसपालि चाहिँ के
केही बोकेन हो, हामीले
छैन।
भयो
के रक्सी लगाइदिउँ?
रक्सी लाउनुहुन्छ म्याम? अब म्यामै अब मेडिकल सम्बन्धीको हो।
लाउनु पर्दैन।
लगाइदिउँ के आफै तपाईँ लाउनु?
जे गर्दा पनि हुन्छ, अब त्यो लाउनलाई के।
त्यो
यहाँनिर आउने।
मासतिर।
मेन त्यो हो, मेन त्यही हो, त्यही हो। कसियर गरिदिनुहोस्, हस्पिटलसम्म पुग्दाखेरि दुई खेप पिल नहोस् भने।
रगतै फेरि धेरै कस्नु हुँदैन, कस्यो भने
अँ ठिक्क गरिदिनु होला।
त्यो भाँचेको भए चाहिँ अलिक कस्नै पर्छ होइन, त्यो भाँचेको त होइन।
भाँचेको पनि कस्नु हुँदैन, भाँचेको पनि कस्नु हुँदैन। त्यो खास कस्तो भन्दा तपाईँको कस्ने भन्दा पनि त्यो प्लेसमेन्ट चाहिँ नहल्लोस्।
अहिले। हो, त्यही त, त्यही त नि।
कस्नु चाहिँ भएन क्या, कस्यो भने त रगत तपाईँको जाम हुन्छ।
ठिक, हो।
बिस्तारै अलिक ठिक गर्नु।
आधी घन्टामा भइहाल्छ नि।
तल मात्रै हो, तल मात्रै होइन?
अलिक धेरै टाइट भयो दाइ, रगत जम्छ।
अँ अलिक अलिक कम कम गरिदिनु।
रगत जम्छ।
एक डेढ घन्टा त केही हुँदैन है, अलिकति अलिकति कुर्ने गर्नुपर्छ।
होइन, हुन्छ। 1-1.5 घन्टा झन् 5 मिनट गर्नु हुँदैन, रगत जम्छ, रगत जम्छ, धेरै टाइट नगर्नु।
होइन होइन, यति धेरै टाइट नगर्नु।
धेरै टाइट धेरै टाइट नगर्नु है, मैले भनिरहेको छु। अनि फेरि रगत जम्यो भने तन्खा अर्को तन्खा हुन्छ। लाइटै बाइक अरे।
आउनु भएन? ल अब यो सकेपछि तपाईँ त्यहाँ ढुन्डिनु पर्ने हुन्छ।
खै भाइहरू एक्लै आउनुभयो?
आउनु।
हजुर।
म्याम, यो खुट्टा त गएको होइन नि?
खुट्टा गएको होइन।
छैन रहेछ, यसो चलाउँदैछ कि ठिक ठिकै छ।
के भयो, सेन्द्रेम ओभर खाएछ यार।
सेन्तेरेम ज्यादा खान्छ।
सेन्द्रेम ज्यादा नदिनु पर्ने।
ल ल उठाउँ उठाउँ, बाइकमा हालौँ, हल्ला नगरौँ।
दशा पनि हो। लु यो हाल त लु, हाल त लु।
बाइकमा बस्न सक्छौ? बाइक बस्नु भाइ, अब कसरी
नभए अब गाडीले न ट्याक्सी
होइन, खुट्टा उ गर्ने त उहाँले झुन्डाएर हिँड्नुहुन्छ नि त।
अँ हो, अँ त्यही उपाय त्यही हो।
ल सक्छु भने ल निकाल निकाल।
ल यो गर्नु त।
उहाँ सरहरूलाई त्यो चाबी दिनु न, स्टार्ट गरेर स्टार्ट भयो भने चोक तानेर लानुहुन्छ।
ल ल ल।
बिस्तारै गर्नु, बिस्तारै गर्नु।
छिटो तपाईँले त्यो तार मात्र
गर्नु त हालो हालो।
दाजु, मैले
हो।
मेरो त बिनाको त्यसले कत्रो माटो लिएको दाइ यार।
भाग्छ कति लियो तपाईँको?
नगर, म स्टार्ट गरिदिन्छु अब।
छिटो छिटो हालो हालो हालो
100 रुपियाँ
सही
हालो हालो।
उहाँहरू पनि
ठग्ने दाइ हेर्नु,
मैले
जानुहुन्छ, अब उहाँले
सही लिनु।
त्योभन्दा अगाडि पनि 50 रुपियाँ पे गरिसकेको थिएँ कि त्यसलाई,
लगाइदिनुहुन्छ क्या भाइ।
अँ
अनि त्यही भएर भनेको 200 रुपियाँ माग्छ यार।
उहाँ अप्ठ्यारो भयो त्यो गरिदिनु।
ए त्यहाँनिर बाइक बनाउनु दियो।
दुखिहाल्छ दाइ, भर्खर ठोकेको छ, रक्सी खाएको छ अनि
अनि त दुख्छ नि।
अहिले बरु रक्सीले गर्दा दुखेको छैन होला।
ओ अहिले हस्पिटल पुगेपछि सातो जान्छ।
फरक पर्दैन दाइ, त बिरामी दुख्यो।
त्यो मोजा नलाउनु, जुत्ता मात्रै लाउनु त्यसो भए।
अँ
जुत्ता मात्रै लगाइदिनु सर।
ल दाइ
मोजा होइन,
होइन, म सक्छु कि
हाल्नु त अलि छिटो न यार, कहाँ सक्छु भनेर बसिरहेको त अनि अनि सक्छु भनेर
गरिहाल्नु।
साथीहरूले यत्रो हेल्प गरिराख्नु भएको छ सरमेमहरूले,
बसिरहने होइन नि तपाईँ, अनि सक्छु भन्ने।
कति बेरसम्म कुर्ने हुन्छ होइन?
ए
लगाउन दाइ।
त्यस्तै भएको
फर्स्टै।
ल के गरेको होला यार।
दाइ
तपाईँ यार अरूलाई हाल्न नदिने, तपाईँ आफै गर्ने यार। अनि सक्छु भने
आउनु न खोइ साथी खोइ,
के होला है?
बोलाउन खोइ, कसको कुरा सुन्छ यहाँ? आउनु त,
उहाँले खुट्टा मात्रै छिराएको छैन यार।
त्यो नहाल्नु न भाइ, जुत्ता हाल्नु न पहिला, जुत्ता हाल्नु न
सर ल बस।
आउनु त, यो मोजा लगाइदिनु न, खोइ मान्दै मान्दैन।
भाइ। यो हालेर
उहाँले हामीले मानेको लाउ मानेन हौ।
हामीले लगाउनु खोजेको मानेन क्या तपाईँहरूले लगाइदिनु।
अनि खुट्टा होइन, हात चाहिँ चलाउनु न त,
लगाइदिनु
के होला भाइ? हो त हालिदिएर
मान्दैन।
खुट्टा चलाएको छैन, छोड त, चलाउँदा खुट्टा।
जुत्ता, अब जुत्ता हाल्न लाउनु न भाइ, अब लानुपर्छ कि।
डाइरेक्ट जुत्ता हाल्नु।
ए दाइ नगर्नु न, तपाईँले जिद्दी गर्ने हुन्छ त?
नगर न।
अरूको कुरा नसुनेर तपाईँ बिरामी मान्छे चुप लागेर बस्ने हो क्या?
त्यही त अनि
अरूले भने मान्ने हो?
मान्ने हो त।
सिधा राख्नु न खुट्टा, तपाईँ किन बाङ्गो गरेर खुट्टा?
अहिले जुत्तै नलाउनु न, जुत्ता नलाउनु,
जुत्तै नलाइदियो दबाई।
सिधा गर्नु न त खुट्टा,
जुत्ता डिक्कीमा लानु।
अनि हो त्यो सिधा खुट्टा गर्नु, अब दुखे पनि
बाङ्गो किन गर्ने?
अच्छा
भयो, ठेल्नु न ठेल्नु भाइ।
ल ल ल भाइ ल।
ल ल छिटो गर्नु छिटो। हो यता तान्नु, उ त्यसमा
तपाईँ खुट्टा सिधा गर्नु त पहिला।
कि नलाऊ है, जुत्ता नलाऊ है, हुन्छ।
हो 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 बिस्तारै गर्नु।
अँ गुड, ल ल भाइ ल।
ल भयो
अब एक ताली तान्नु लास्ट।
उठाउ उठाउ
भयो भयो भयो, त्यो बाँध्नु पर्दैन दाइ,
भाइ, केही गर्नु
ल ल ल ल
पर्दैन पर्दैन, त्यो बाँध्नु छोडिदिनु।
हल्का होइन, त्यो लडेर हुन्छ।
अर्को लड्ला नि फेरि।
लो भाइ, उसलाई उठाएर त्यो बाइकमा हाल्नु त
बाइक अलि अगाडि लिएर आउनु त, हामी उठाइदिन्छु झन्।
त्यो उहाँको यहाँ झोलामा हालिदिनु, यहाँ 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 म हालिदिनु। गुड, लु लु उहाँलाई हालिदिनु त।
उठाउनु
कुनमा हो हाल्नु?
त्यसो।
हेलमेट कहाँ राख्नु दाजु? हेलमेट, हेलमेट।
सेन्तेरेमले गाह्रो पार्छ।
ल उठ्नु नि त, ल आउनु।
उहाँहरूलाई दिनुपर्छ नि त।
बेला बेला हुन्छ त्यो, हामीले तपाईँले धेरै उ भनेको छैन।
ए भयो भयो।
उयो टावर हो समटाइम हुन्छ।
त्यो तपाईँले उ गर्नु त।
लु त्यो ताउली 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 तपाईँको यो टावर।
हुन्छ हुन्छ।
होइन, यहाँ राख्नु
जुरुक्क उचाल्नु न, अलि अगाडि लिएर आउनु न।
होइन हौ दाइ, कस्तो यस्तै।
नआउनु न, कहाँ छोड्नु हौ।
तपाईँ मान्छे त लास्ट गाउँमा रहेछ नि यार, छोड्नु भन्छ यार।
हो, त्यो खुट्टा नटेक्नु,
अनि त्यस्तो भनेर
कहाँ
खुट्टा नटेक्नु,
हुन्छ कस्तो मान्छे यार,
छोड्नु भने?
खुट्टै टेक्नु हो कि
म यत्रो हेल्प गर्नु भएको छ, छोड्नु भनेर।
सक्नुहुन्छ? त्यो बानी पक्का एकछिन यो चाहिँ बानी पर्ने रहेछ, यो चाहिँ बानी पर्ने रहेछ।
अलिक तल गएर त ट्याक्सीमा हाल्नु, बाइकमा त तपाईँलाई गाह्रो होला नि। अडिन्छ अडिन्छ।
नि
अलि अगाडि तपाईँ
दुख्छ
दुख्छ के? तपाईँ हस्पिटल नगरे भने आज रातभर दुख्छ दाइ।
यता आउनु त, तपाईँ यता आउनु
तपाईँ रक्सी खानु भएको छ, तपाईँलाई कति गाह्रो भयो होला, मलाई थाहा भइसक्यो कि।
म्याम, मैले के किनेर त्यहाँ ब्रुफिनहरू,
त्यो रक्सीले गाह्रो भयो।
ल ल ल ल भाइ ल
ल बस्नु त,
पर्दैन पर्दैन।
ल ल हालौँ त।
जुरुक्क उचालेर साथ राख्नु त।
म्याम, मैले के किनेर तल ब्रुफिनहरू के भन्नुहुन्छ यसो धेरै दुख भन्दै
होइन मैले हस्पिटल पुर्याउने हो,
अब हस्पिटल पुऱ्याइदिनु,
हो।
हस्पिटल चारपछि हस्पिटल पुग्छ।
अब हस्पिटल जानुपर्छ, मेडिकल कहाँ खुल्ला हुन्छ यतिखेर? ल
होइन पर्दैन।
होइन, फेरि रक्सी
ए कहाँ कोठा भने तपाईँ मान्छे त
अब हस्पिटल जानुपर्छ।
होइन
नठानु न।
होइन, हस्पिटल लानुहोस्,
ल ल
यो खुट्टा नटेक्नु न, यो खुट्टा टेक्नु त।
अरू ठाउँतिर होइन।
के भन्ने, रक्सी खाइरहनु भएको छ नि सर, एक्सिडेन्ट परेको।
होइन होइन केही फरक पर्दैन।
के हुँदैन, सुरुमा एक्सरे गर्छ,
तपाईँले छ नि, तपाईँले के भन्नु भने उहाँको स्कुटर थियो, उहाँ आफ्नै भएको भन्नु,
अँ
यहाँ
त्यो त भन्नु त।
के भन्नु भन्दा रक्सी खाएको छ, बाइकमा ल्याइरहेको थियो, बाइकबाट लड्यो भन्नु क्या।
केही चाहिँदैन होइन,
फेरि मलाई पक्रिन्छ नि फेरि।
पर्दैन पर्दैन
पक्रिँदैन, केही किन पक्रिँदैन
केही हुँदैन।
पक्दैन पक्दैन।
होइन, यस्तो
त, ढुक्क हुनु, तपाईँलाई केही भन्दैन।
इमर्जेन्सी लानु, एक्सरे गर्छ अनि त्यो प्लास्टर गरिदिन्छ क्या, त्यो हड्डी उ भएछ।
केही पनि गर्दैन। के भन्नु भन्दा रक्सी खाइरहेको छ भन्दा मैले रक्सी खाएर साथीले लिएर आएको, आउँदै थियो बाटोमा।
तपाईँ पर्दा
मलाई ठुलो भन्यो नि, मलाई छैन, म त एकदम फ्रेस हो।
तपाईँ रक्सी खाएको
अनि तपाईँलाई मतलब भएन नि त्यसो त।
केही भएन। तपाईँ त लिन गएको मान्छे, तपाईँले त
ड्राइभर त हो, किन झारी भन्दै भन्ने
होइन, नभए यसो भन्ने
अब बाइक हो अनि झरिहाल्छ नि गाडीहरू नझर्नलाई झारेर खुट्टा झर्नलाई झ्याल्छ र यहाँ।
सुन्नु नभए यो भन्ने हो कि तपाईँको, सुन्नु न साथी हो अनि यस्तो भएर मैले लिएर आएको भन्ने कि।
होइन होइन।
अँ साथी हो, घरमा लडेको थियो, त्यो
अँ ल्याएर त्यो यो पनि भन्नु पाएँ त अनि यो आइडी यतापट्टि चाहिँ है मैले लिएर आएको भन्ने क्या तपाईँको।
भयो नि, घरमा लडेको थियो अनि मैले डक्टर लिएर आएको, रक्सी खाइरहेको रहेछ, अनि रक्सी खाएर घरमा लडेको रहेछ, अनि त्यही भएर लिएर आएको ल भन्नु ल।
अँ आइडी यता हो कि तपाईँको, सक्यो त अनि त्यसो भए त।
ल ल बिस्तारै नलड्नु अब, ल
मलाई पक्र ल,
बिस्तारै जानु
राम्रोसँग बस्नु।
म गल्ती भएमा झर्नु मलाई टेन्सन हुन्छ नि।
ल यो welcome.
भाइ स्ट्यान्ड हेर्नु, स्ट्यान्ड स्ट्यान्ड
मलाई पक्र ल, मलाई पक्र ल।
उठ्छ उठ्छ,
फेरि दोस्रो चोट लड्ला नि फेरि
बस बस,
बिजोक छ है।
बस्नु सँगै सँगै जाउँ त।
ए ल।
बाइक समात्नु मान्छे समात्दैन यो बाइक कस्तो छिटो भइसक्यो, मलाई गल्ती गरेपछि चुप लागेर बस्नु बस्नु कस्तो नमान्ने के, यस्तो भने झन् ढाड आउँछ के।
अँ त्यही त नि, त्यो अचम्म के अनि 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 ऊ अझै पनि मान्छे त हो यार।
कस्तो।
मान्छे त हो। ल जाउँ है, धन्यवाद सबैजनालाई।
ल धन्यवाद तपाईँलाई पनि।
ल जाउँ, ल जाउँ, आउनुहोस् आउनुहोस्। ल ल धन्यवाद, आउनुहोस् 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 आउनुहोस्। के भयो के भयो? खुट्टा त टेकिरहेको छ मजाले। खुट्टा दुखेको छैन? टेक्नु टेक्नु म टेक्नु टेक्नु के भन्नु, टेक्नु टेक्नु। तपाईँ टाँस्नु नि, तपाईँ टाँस्नु, तपाईँ उतापट्टि टाँस्नु क्या, यतापट्टि गोप्लेको आयो। तपाईँ टाँस्नु क्या, टाँस्नु टाँस्नु, तपाईँलाई अप्ठ्यारो भयो।
होइन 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 सर, होइन म होइन एकदम सर, हस् धन्यवाद।
ठिक छ, ल बिस्तारै बिस्तारै आउनुहोस् ल। अघि है, अघि अघि। बाटोमा सेन्तेरेमले मान्छेलाई गर्नु गर्छ है, गर्नु गर्छ। गाह्रो छ जिन्दगी रोडमा, कहिले के कहिले के, सबैलाई गाह्रो छ लाइफमा। सेन्तेरेम खाएर मान्छे लडेको अवस्था।